म मेरो साथमा कोही छैन, परिवारमा साथ दिएन, एक्लै बाँच्न सक्छु।
है। अहो,
मैले सिकेको कुरा त्यति हो, म एक्लै बाँच्न सक्छु श्रम गरेर, कसैको ज्यालादारी गरेर, कसै के गरेर, कहीँ गरेर होइन, त्यो एक्लै बाँच्न सक्छु।
अहो, श्रम गरेर
मैले पाएको
पाएको चाहिँ यति चाहिँ पाउनु भएछ।
त्यति चाहिँ हो मैले पाएको।
पक्कै एकदम खुसी कुरा हो, पक्कै।
छु होइन। अब त्रुटिहरू त धेरै नै हुन्छ, सबैजनाको चित्त पनि अब बुझ्न सक्दैन, कतिले त नबुझे पनि राम्रै भएछ भन्ने हुन्छ होइन।
हो हो, हो, सही सही।
जस्तो।
म आउनु पाउँदैन म्याक्स सर ल है भनेर चाहिँ नि खाजा खानु है, त्यो चाहिँ नि चार लेख्दै गर्दा भनेर चाहिँ हाम्रो केबी मगरज्यूले 7007 रुपियाँ पठाउनु भएको छ।
ए हजुर, ओहो
उहाँलाई धेरै धेरै धन्यवाद। म लगायत हाम्रो म्याक्स टिम र सबै चाहिँ नि श्रमदाताको तर्फबाट भनौँ न भोलि
हो। किताबको माथि चाहिँ अब एउटा फोटो हाम्रो डाक्टर महावीर पुनज्यूको चाहिँ हाम्रो व्याकुल माइला दाइज्यूले खोप्नु हुँदैछ। फेरि खुसीको कुरा, यति गजबको भन्दैछ, हामी देख्न सक्छौँ।
अहिले हामीलाई साथ दिनु यहाँको एकजना एउटा निर्माण व्यवसायी साथी हुनुहुन्छ, उहाँले सबै कुरो सिकाइरहनु भएको छ होइन।
ए आहा, ओहो हो,
उहाँलाई हामी राम्ररी ग्रहण गर्छौँ। उहाँले ए हामी यता त जान्ने भएपछि हामी कहिल्यै भन्दैनौँ, हामी ल सिक्ने मौका हो नि त होइन र।
ओहो हो, सिक्ने हो,
उहाँभन्दा अलिक बढी हामीसँग यसो गर्दा हुन्थ्यो होला भने उहाँले पनि बुझ्नुहुन्छ। अघि नै भन्छु तपाईँसँग मैले म तपाईँले सिक्ने भनिसक्नु, यस्तो राम्रो व्यक्तिहरू हामीले चाहिँ भेटिराखेका छौँ, आनन्द लाग्छ।
पक्कै। र त्यसै गरी दाइ हजुर, अब यो मेयर हर्क सम्पाङ राईज्यूको अभियानमा होइन, यो श्रम अभियानमा जोडिनु भएको छ। जब मेयर धरानमा मेयर भएर होइन निर्वाचित भएर आइसकेपछि नै अब होइन, भनेपछि यो अभियानमा जोडेपछि तपाईँले के के कुरा सिक्नु भएको छ अहिलेसम्ममा चाहिँ नडाँटी भनिदिनुहोस् न
म मेरो साथमा कोही छैन, परिवारमा साथ दिएन, एक्लै बाँच्न सक्छु।
है। अहो,
मैले सिकेको कुरा त्यति हो, म एक्लै बाँच्न सक्छु श्रम गरेर, कसैको ज्यालादारी गरेर, कसै के गरेर, कहीँ गरेर होइन, त्यो एक्लै बाँच्न सक्छु।
अहो, श्रम गरेर
मैले पाएको
पाएको चाहिँ यति चाहिँ पाउनु भएछ।
त्यति चाहिँ हो मैले पाएको।
पक्कै एकदम खुसी कुरा र एकदमै खुसी लाग्यो दाइ, आज तपाईँसँग धेरै पछि हामी यो ढुङ्गे कला पार्कमा कुराकानी गर्ने एउटा मौका पाइयो। अब हामी प्राय रेगुलरै हामी जोडिनेछौँ होइन, र तपाईँहरूको कामलाई चाहिँ एकदमै हामी सधैँ नै सम्मान गर्नेछौँ होइन, र सबैले सम्मान गरिदिनु भएको छ र त यसरी तपाईँहरूले फेरि अर्को पछि अर्को कामहरू पनि पाइराख्नु भएको छ होइन, खुसी लाग्छ।
त्यही त मैले हाम्रो कामको सम्मान गर्नुभएको उहाँहरूले एउटा म्याक्स टिमले गरेको एउटा मेहनतको र एउटा लगनशील भएर निरन्तरता दिएर चाहिँ नि एउटा टप टु बटम सफलता हासिल गरेको चाहिँ नि यो श्रेयको चाहिँ फल दिनुभएको यहाँ चाहिँ अध्यक्षज्यूले पनि, रोजन सरले पनि गरिरहेको छ।
ओहो हो हो,
त्यही भएर हामी एकदम खुसी छौँ।
पक्कै।
र एउटा कुरो के जोड्न चाहेँ भने आज बिहान मलाई एकजनाले त्यो क्युआर पठाइ माग्नुभयो, हाम्रै साथी होइन, म आउनु पाउँदैन म्याक्स सर ल है भनेर चाहिँ नि खाजा खानु है, त्यो चाहिँ नि चार लेख्दै गर्दा भनेर चाहिँ हाम्रो केबी मगरज्यूले 7007 रुपियाँ पठाउनु भएको छ।
हजुर, ए हजुर, ओहो,
उहाँलाई धेरै धेरै धन्यवाद। म लगायत हाम्रो म्याक्स टिम र सबै चाहिँ नि श्रमदाताको तर्फबाट भनौँ न भोलि अनि हाम्रो ढलाइ छ, यहाँ सानो अलिक ढलाइ हुन्छ, हामी पछि छुट्टी लिन्छौँ।
ओहो, ए हजुर, ए
त्यो ढलाइमा कोही अब यसो चाहिँ दरिद्र म जस्तो दरिद्र छ भने आउनु होला, यसो सहयोग गर्नु होला। लामो समय छैन, खाना खाएर आउँछौँ हामी।
ढलाइ कति बजे? ए खाना खाएर 10-11 बजी भनौँ न होइन।
हामीसँग त्यो चाहिँ लामो दूरी नभएकोले 11 बजी आउँछौँ, गाडागुडु गर्छौँ, सक्छौँ भने जान्छौँ।
ओहो,
खाजा चाहिँ यहीँ हुन्छ होइन, खाजा खाने खर्च दिनुहुन्छ, खाजा चाहिँ हामी गरेर हुन्छ।
भनेपछि
त्यो छ 4 नम्बरबाट असलैमा खाजा चाहिँ हामी दिन्छौँ भन्ने त हजुर पर्दैन, दुःख नगर्नुहोस्, हामी आफै जोड गर्छौँ भनेर चाहिँ गरेको नाताले यसरी चाहिँ केबीजीले हामीले 7707 रुपियाँ दिनुभयो।
ए ए ए अह ए
त्यो चाहिँ किन 7 रुपियाँ जोड्नु हो भन्दाखेरि उहाँको एउटा चाहिँ नि बुढा सुब्बा यातायात प्रणाली के छ कि काठमाडौँ जान्छ कि उहाँ चाहिँ त्यो इबी सानो हाइस छ, इबी भेहिकल छ, त्यसको चाहिँ नम्बर पनि 7007 र भन्ने बुझियो।
खाजाको लागि। ए ए ओ हजुर हजुर, हजुर, ए ओ ए
अनि त्यसको चाहिँ नि अलिकति होइन कुरा पनि गरिहाल्नु, तपाईँलाई तपाईँहरू कसै पनि धरान काठमाडौँ गर्दै हुनुहुन्छ भने केबी मगर भन्ने साथी, जसको मनको धनी साथी हो, जसले हामीलाई हरेक श्रमदानमा केही न केही सहयोग गरिरहनुहुन्छ, कहिले ट्र्याक्टर सहयोग गर्नुहुन्छ, कहिले के सहयोग गर्नुहुन्छ, कहिले जेसिबीको सहयोग गराउनुहुन्छ। उहाँले यसपालि नगद रु 7007 रुपियाँ सहयोग गर्नुभएको छ। र यस्तो मनका धनीहरूको व्यापारमा तपाईँहरूले पनि टेवा पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। जहाँ कतै काठमाडौँ जानु पऱ्यो भने तपाईँ इबी रोज्दै हुनुहुन्छ भने बुढा सुब्बा केही छ, त्यो चाहिँ नि अब केबी मगरजीको उहाँकोमा दिनु होला, सम्झिनु होला र हाम्रो टिमहरूले पनि त्यही सम्झिनु भन्न चाहन्छु होइन।
सम्झिनु होला होइन, पक्कै पनि साथ हुनेछ।
सायद म चाहिँ तपाईँको चाहिँ नि यो यस्तो सहयोग गर्दै हुनु भनेर जानु भने बा छुट पनि पाउनुहुन्छ।
मनको धनी मान्छे हो क्या केबीजी होइन, मनको धनी हुनुहुन्छ।
मनको धनी मान्छे होइन, कसै कसैलाई अब कोही त कति आपत्ति विपत्ति परेका हुन्छन् होइन, पैसा भएर पनि कहिले काहीँ त्यो नहुनु सक्छ, त्यस्तोलाई चाहिँ पक्कै पनि होइन पक्कै गर्नुहुन्छ केबीजीले होइन, सहयोग।
हो अझै तपाईँलाई अप्ठ्यारै परेको छ भने हामीलाई पनि सक्नु, केबीजी यस्तो परेको छ लु न हौ भन्दाखेरि पनि नाइ भन्नुहुन्न जस्तो लाग्छ।
पक्कै। ओहो ओहो पर्दैन पक्कै।
एकदम मनको धनी मान्छेहरूलाई त्यति ठुलो होइन आपत्ति पर्दैन एक दुईजना फ्रीमा ल्याउनु पनि होइन। तर पनि सबै भन्दै गएर सबै चाहिँ नगरिहालौँ कोही कोही त्यस्तो अवस्थामा।
हो
ल केबीजीलाई पनि धन्यवाद दिन चाहेँ मैले है।
पक्कै दाइ। र त्यसै गरी जाँदा जाँदै अन्तिममा सम्पूर्णलाई
सबैलाई सेवा।
हो
अब चाहिँ नि अब हाम्रो के पो गयो किराँत सम्वत 5085 को ढिलै भए पनि शुभकामना, साथै माघे सङ्क्रान्तिको शुभकामना दिँदै सबैको दिन जय होस् भन्दै बिदा।
हजुर हजुर गयो हिजो 85। हजुर हस् धन्यवाद। र दर्शकबिन अहिले चाहिँ हामी धरान 4 खैरेनीटारमा छौँ, ढुङ्गे कला पार्कमा, र हाम्रो म्याक्स दाइले सबै जानकारी दिनुभयो। दाइलाई धेरै धेरै धन्यवाद, एकदमै राम्रो बनाउनु हुँदैछ। यो अब बनिसकेपछि पनि हामी फेरि सकेसम्म चाहिँ सबैलाई देखाउने कोसिस गर्ने नै छौँ र हाम्रो दाइसँग हामी जानकारी लिने कोसिस गर्नेछौँ है दाइ।
हस् बहिनी,
भन्दै केही भन्नु चाहनुहुन्छ सम्पूर्णलाई यसको विषयमा र यो?
अब यस्तो हो, अब सबैले हेरिदिनुहोस्।
हजुर
अब नभए पनि अब भर्सके त हुने गरी नै गर्दैछु होइन।
हजुर हो पक्कै हो हो
अब त्रुटिहरू त धेरै नै हुन्छ, सबैजनाको चित्त पनि अब बुझ्न सक्दैन, कतिले त नबुझे पनि राम्रै भएछ भन्ने हुन्छ होइन।
हो सही सही।
जस्तो आउँछ तपाईँहरूलाई, तपाईँहरूको मनदेखि र तपाईँहरूले भन्नुपर्ने कुराहरू सबै भनिदिनुहोस्, म त्यसलाई सरसर स्वीकार्न चाहन्छु म।
हो अझै सच्याउने पनि कोसिस छैन अब।
हजुर हजुर, स्वीकार्न चाहन्छु, सच्याउने कोसिसमा हुन्छु म।
हो तपाईँहरूले अब होइन भनिदिनु भएन भने कमेन्टमा होइन लेखिदिनु भएन भने त थाहा हुन्न नि त आफ्नो कमी कमजोर है।
अरू हजुर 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 हजुर, थाहा हुँदैन। हजुर हजुर
अब उहाँहरू नै हो सबै कुरा होइन।
हजुर,
सो एकदमै दाइलाई धेरै धेरै धन्यवाद है दाइ।
हस् बहिनी, हस् बहिनी, धन्यवाद।
हस् धन्यवाद। र दर्शकवृन्द अहिले चाहिँ हामी धरान 4 खैरेनी टारमा छौँ, ढुङ्गे कला पार्कमा। र यहाँ चाहिँ हाम्रो दाइले यो ढुङ्गामा चाहिँ किताब जस एउटा नमुना छापिएको छ, खोपिएको छ भनेदेखि त्यसको माथि चाहिँ हाम्रो डाक्टर महावीर पुन ज्यूको चाहिँ यहाँ तस्बिर छापिँदैछ, खोपिँदैछ। खोपेर चाहिँ एउटा चित्र बनाउनु हुँदैछ हाम्रो दाइले, व्याकुल माइला दाइज्यूले। र व्याकुल माइला दाइज्यूले चाहिँ यहाँ पर पहिलोचोटि उहाँबाटै सुरु भएको छ यो ढुङ्गे कला पार्कमा चाहिँ निर्माण ढुङ्गामा खोप्नुको लागि चाहिँ नेपालको झन्डा त्यहाँ फरफराएछ, त्यहाँ चाहिँ नेपालको नक्सा खोप्नु भएको छ र त्यही नक्सामा चाहिँ राष्ट्रिय गाना लेख्नु भएको छ। र त्यसै गरी यहाँ हाम्रो दाइले फेरि यहाँ चाहिँ हाम्रो डाक्टर महावीर पुन ज्यूको तस्बिर ढुङ्गामा खोपेर बनाउनु हुँदैछ। एकदमै गजबको बन्दैछ र एकदमै खुसीको कुरो हो, यति राम्रो बन्दैछ। र यो किताब हो, वास्तवमा किताब मा फोटो छापिएको भनौँ न, लेखिँदैछ, बनाइँदैछ। र विशेष गरी खुसीको कुरा। र यो किताब चाहिँ ढुङ्गामा खोप्नु भएको हाम्रो यहाँ भाइ हुनुहुन्छ मूर्तिकार, हाम्रो भाइले चाहिँ गर्नुभएको। उहाँ चाहिँ मूर्तिकार अनिल राई चामलिङ हुनुहुन्छ, ठेगाना दिक्तेल नेर्पा मजुवागढी छ रहेछ उहाँको चाहिँ। र उहाँ हाम्रो भाइले नै त्यो ढुङ्गामा चाहिँ खोप्नु भएको किताब भनौँ न, उहाँ भाइले यो किताब अहिले हेर्दा चाहिँ हामी किताब जस्तो देख्छौँ होइन। र यो किताब ढुङ्गामा खोप्नु भएको एउटा चिन्ह। र त्यसै गरी त्यही किताबको माथि चाहिँ अब एउटा फोटो हाम्रो डाक्टर महावीर पुन ज्यूको चाहिँ हाम्रो व्याकुल माइला दाइज्यूले खोप्नु हुँदैछ। फेरि खुसीको कुरा, यति गजबको बन्दैछ, हामी देख्न सक्छौँ। र सबै
ध्रुव कुमार राई हो मेरो।
र उहाँलाई चाहिँ प्राय अब ध्रुव कुमार राई, तर नै प्राय चाहिँ व्याकुल माइला पनि भनेर चिनिन्छ, त्यही भएर चाहिँ मैले चाहिँ व्याकुल माइलै भनिरहेको छु। एकदमै उहाँहरू एकदम मेहनती हुनुहुन्छ, उहाँ एकदमै धेरै राम्रो राम्रो उहाँले चाहिँ अहिलेसम्म चाहिँ बनाइसक्नु भएको छ। र दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएको हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म तपाईँहरूको माझमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्।